केपी ओली, रमेश लेखक र काठमाडौँका सीडीओ छवि रिजाल सहित 5 जनालाई काठमाडौँ उपत्यका बाहिर जान समेत रोक। संगठित अपराध, आतंकवाद र सम्पत्ति शुद्धिकरण लगायतका दर्जनौं मुद्दा लाग्न सक्ने। जेनजी आन्दोलनमा विद्यार्थी र नागरिकलाई दमनबारे जाँचबुझ गर्न गठित न्यायिक आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनालाई विदेश त के काठमाडौँ उपत्यकाबाट पनि बाहिर जान रोक लगाउन सरकारलाई सिफारिस गरेको छ। आयोगले उनीहरूको राहदानी अर्थात् पासपोर्ट रोक्का गर्न सिफारिस गरेको हो। तर सिफारिसमा राहदानी रोक्का भन्ने शब्द प्रयोग नभई विदेश भ्रमणमा रोक लगाउनु भनेको हो। जेनजी विद्रोहपछि पहिलो पटक हिजै सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीलाई केपी ओलीले कटाक्ष गर्दै आतंक फिजाएर सरकारमा पुग्ने अनि सुरक्षा दिन्न भन्ने, पासपोर्ट रोक्का गर्ने रे के ठानेको,
पासपोर्ट रोक्ने के ठानेको छ?
तपाईको हाउ सरकारलाई देश जिम्मा लगाएर हामी विदेश भाग्छौं भन्दै चर्को आक्रोश व्यक्त गरेका थिए। आयोगले उनीहरूलाई स्वीकृति बेगर काठमाडौँ उपत्यका पनि छाड्न नपाउने गरी व्यवस्था गर्न भनेको छ। छानबिन र जाँचबुझको सिलसिलामा उनीहरू अनुसन्धानको दायरामा रहेको भन्दै आयोगले यस्तो सिफारिस गरेको हो। पासपोर्ट रोक्काको सूचीमा पर्नेहरूमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल छन्। पासपोर्ट रोक्काका लागि ओली, लेखक, सीडीओ रिजाल र अन्यको नाम किटेरै सिफारिस भएको छ भने वाच लिस्टमा कांग्रेस सभापति शेरबहादुर देउबा र पत्नी आर्जु राणा देउबाको नाम समेत राख्ने गृह कार्य भएको उच्च अधिकारीहरूले जानकारी दिए। तीबाहेक अरूको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्ने भनिएको छ। गत 23 भदौको जेनजी आन्दोलनमा प्रहरीले घातक हतियारहरू प्रयोग गर्दा 19 जनाको मृत्यु भएको थियो भने जम्मा जम्मी 75 जनाको मृत्यु भएको छ। कैयौं घाइते भएका छन्। प्रधानमन्त्री ओलीले आफूले प्रहरीलाई गोली चलाउन निर्देशन नदिएको पनि पटक पटक दावी गरेका छन्। तर गृह मन्त्रालयले त्यतिबेला जसरी पनि भिडलाई संघीय संसद भवनतिर जान रोक्नु भन्ने निर्देशन दिएको थियो। त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी सीडीओ छवि रिजालले गोली चलाउन आदेश दिएका थिए। जाँचबुझ आयोगले जेनजी आन्दोलन दमनमा तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक सहित प्रमुख जिल्ला अधिकारी रिजालको पनि भूमिका हुन सक्ने देखिएको अनि उनीहरूको पासपोर्ट यथावत राख्दा विदेशतिर लाग्ने जोखिम हुन सक्ने भन्दै पासपोर्ट रोक्काको सिफारिस गरेको हो। 6 वर्ष अघि जारी भएको राहदानी ऐनमा केही निश्चित कसुरमा व्यक्तिमाथि अनुसन्धान जारी भएमा पासपोर्ट रोक्का गर्न सकिने उल्लेख छ। ऐनको दफा 12 कमा राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागू औषध, अवैध हतियार, संगठित अपराध र आतंकवादको आरोपमा अनुसन्धान भइरहेमा पासपोर्ट रोक्का गर्न सकिने उल्लेख छ। त्यसबाहेक नेपाल सरकार वा राहदानी जारी गर्ने निकायले पनि कारण र आधार खुलाएर राहदानी रोक्का गर्न सक्ने कानुनी व्यवस्था छ। तर आयोगले सिफारिस गर्दा पनि राहदानी रोक्का भनेको छैन भने त्यस सम्बन्धी कानुनी व्यवस्था पनि उल्लेख गरेको छैन। प्रधानमन्त्री सुशीला कार्कीले जेनजी आन्दोलनमा विद्यार्थी र नागरिकहरूको हत्या गर्ने अपराधीलाई कारवाही गरिने प्रतिबद्धता समेत जनाएकी थिइन्। उनले जेनजी आन्दोलनमा विद्यार्थीहरूको हत्या गर्नेलाई छानबिन गरी कारवाहीको दायरामा ल्याइने बताइन्। प्रधानमन्त्री कार्कीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दोषी सम्बद्ध पक्ष अर्थात् तत्कालीन सरकारलाई सख्त कारवाही गर्ने चेतावनी दिएकी थिइन्। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले आन्दोलनमा दोषी देखिएकालाई कारवाही गर्ने सरकारको प्रतिबद्धता सुनाएकी हुन्। सरकारले प्रमुख दलका अन्य केही शीर्षस्थ नेताहरूको पासपोर्ट पनि रोक्का नै गरिदिने तयारी गरेको छ। यता रासोपाले पनि तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री लेखक, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई जेनजी आन्दोलनमा दमन गर्ने कार्य गरेका कारण राजनीतिक गतिविधिमै पूर्ण रूपमा प्रतिबन्ध लगाउन सरकारसँग आग्रह गरेको छ। भदौ 23 र 24 गतेको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्म तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री र संचार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन आग्रह गरेको हो। गोली चलाइएको प्रकरणमा पनि आयोगले छुट्टै अनुसन्धान गर्ने बताइएको छ। जेनजी आन्दोलनको दमनमा संलग्न र कतिपय भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेकाहरूमाथि यस प्रकारको एक्सन बारे छलफल भएको थियो। जेनजी आन्दोलन दमनमा संलग्न कार्यकारी नेतृत्व लगायतलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग चर्को छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धानको प्रक्रिया समेत अघि बढाएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र कांग्रेसकै नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा गत आइतबार मात्रै विभागको टोली पुगेर अनुसन्धान अघि बढाएको थियो। विभागले मुचुल्का उठाएकाले उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अघि बढेको